सकेपछि एक वर्ष रमाइलोसँग बित्यो।
यति चोखो यति मिठो देउला तिमीलाई माया।
विभिन्न सेक्सुअल भाइलेन्सको रिपोर्टहरू हामीसँग छन्।
हामीले यो सङ्घर्षको उत्थान गर्ने बेलामा गणतन्त्र आउला भनेर पत्याउने मान्छे यो देशमै थिएन।
पाएको चोट र पीडा मेटेर कहाँ मेटिन्छ, सिलरको टुक्रा होइन यो मन,
यो कार्यक्रम यो प्रदेश नम्बर 5 को बुटवलमै आयोजना गर्नुको उद्देश्य तपाईँहरूको के रहेको छ?
प्रदेश 5 चाहिँ द्वन्द्वको बेलामा विशेष गरेर एकदमै धेरै पीडित भएको अथवा धेरै अप्ठ्यारोमा परेको प्रदेश हो। त्यतिखेर मध्यपश्चिम, सुदूरपश्चिम होइन र पश्चिमका जिल्लाहरू धेरै द्वन्द्वको बेलामा 10 वर्ष द्वन्द्वमा धेरै पीडितहरू यहाँ भएको कारणले गर्दा पनि
इन्सेकले विगत 27 वर्षदेखि
छर्रा गरेको निकाल्नु होला, काटेको ठाउँमा टाँका लगाइदिनु होला, तर जीवनभरलाई पाइएको त्यो एचआइभीको भाइरसलाई निको कसरी पार्नुहुन्छ एकपटक त्यो पनि सोचिदिनु होला।
हाम्रो यो सशस्त्र द्वन्द्वकालमा यी घटनाहरू घटिरहेछन् भन्ने कुरा सुन्या हो र कता कता अलिअलि अनुभूति गर्थ्यौँ।
र पनि प्रदेश 5 बुटवल अथवा यो बाँके बर्दियादेखि पूर्वतिर, त्यसै गरी लुम्बिनीको पहाडहरू, पहिलाको लुम्बिनीको पहाडहरू, राप्तीको पहाडहरू सबै यसमा पर्छन्।
माओवादी कहाँ छन्?
बोल्न खोज्दा पनि दबाएका अलि आँट गरेर बोले पनि नसुनिएका हामी द्वन्द्व पीडित तथा प्रभावित नेपाली महिलाहरूको कुरा
यौन हिंसा महसुस गरेर अहिले पनि जीवन बिताइराख्नु भएको छ। किनभने मानव जीवनको भनौँ एउटा जीवन चक्रलाई हेर्ने हो भने, मानव अधिकारको दृष्टिकोणले हेर्ने हो भने
ट्रकमा हालेर आर्मी ब्यारेक पुर्याए। त्यहाँ मलाई चरम यातना दिएर म माथि मनमानी गरे।
आज खास यो चित्रहरू हेरिसके पछाडि तपाईँलाई कस्तो आभास भयो, अलिकति प्रतिक्रिया दिनुहोस् न।
होइन, यो त विगतमा भोगेर आएको नेपालको इतिहास हो।
छिनमै मर्छ, छिनमै होस्, छिनमै होस्, हेर्नुहोस्।
तोडौ मौनता, अन्त्य गरौँ दण्डहीनता।
Thank you so much. नमस्कार, बुटवल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी विशेष कार्यक्रममा छौँ। म कार्यक्रम प्रस्तोता अस्मिना पाण्डे छु भने क्यामेरामा साथ रहेको छ सहकर्मी इन्द्र खत्रीको। आज हामी बुटवल उपमहानगरपालिका परिसरमा बुटवल उपमहानगरपालिकाको सभा हलमा उपस्थित भइरहेका छौँ। निकै नै महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरिएको छ आज यहाँ। खास गरी तोडौँ मौनता अन्त्य गरौँ दण्डहीनता भन्ने शीर्षकसहित 10 वर्षे सशस्त्र द्वन्द्वकालीन अवस्थामा भएका यौनजन्य हिंसा पीडित नागरिकहरूको समस्या सम्बोधन कसरी गर्न सक्छ राज्यले र करिब करिब 52 सालदेखि 62-63 को जनआन्दोलनसम्म देशमा सशस्त्र युद्ध भयो, जुन युद्धमा धेरै नागरिकहरू मारिए र मारिएका नागरिकहरूमध्येबाट पीडा त छँदैछ, तर पनि कति नागरिकहरू बेपत्ता भइसकेका छन् र बेपत्ता भएका नागरिकहरूको अहिलेसम्म कुनै लेखाजोखा छैन। बेपत्ता भएका नागरिकहरूलाई कहाँसम्म राज्यले सम्बोधन गर्न सक्छ र तिनी घर परिवारले कहिलेसम्म मेरो आमा बुबा दाजु भाइ दिदीबहिनी बेपत्ता छन् भनेर मानसपटलमा सम्झिएर बसिरहन्छन् त, जसका लागि राज्यले के गर्दैछ, के गर्दा राज्यले के गर्यो भने यिनी समस्याहरू सम्बोधन हुन सक्लान् भन्ने यो कार्यक्रमको उद्देश्य पनि रहेको छ। कार्यक्रमको सुरुवात सँगसँगै अब हामी तपाईँहरूको माझमा लाग्दैछौँ, तपाईँहरूलाई देखाउन जाँदैछौँ आजको यस कार्यक्रमको मुख्य प्रस्तुतितर्फ।
द्वन्द्वको क्रममा चाहिँ कुनै पनि दुवै पक्षबाट महिलाहरू चाहिँ यौनजन्य हिंसामा परेका थिए अथवा चाहिँ पारेका थिए भन्ने कुरा चाहिँ तपाईँ हामी कसैलाई महसुस भएन अथवा चाहिँ राज्यको निकायलाई महसुस भएन। र तत्पश्चात हामी धेरै सङ्घ संस्थासँग चाहिँ समन्वय गरेर सहकार्य गरेर हामी यहाँसम्म आइपुग्दा।
धेरै महिलाहरू चाहिँ यौनजन्य हिंसामा परेको हामीले चाहिँ भेटाएका छौँ र धेरै सङ्घ संस्थाको सहयोगमा धेरै महिलाहरूको पीडाहरूलाई कथा नाटकीय स्वरूप चाहिँ हामी आज प्रस्तुत पनि गर्नेछौँ।
छ। अब हामी उहाँहरूले बनाएको त्यो भिडियो कथा तपाईँहरूलाई देखाउन गइरहेका छौँ। म माननीय मन्त्रीज्यूलाई हाम्रो भिडियो कथालाई चाहिँ ल्यापटपमा प्ले गरेर चाहिँ शुभारम्भ गरिदिनु हुनको लागि अनुरोध गर्छु।
उनीहरूले नजिकैको खेतको आलीमा आँखामा पत्ती बाँधेर हात पछाडि बाँधेर लाइनै बस्न लगाए। उनीहरू लछार पछार पारेर धेरै कुटे। उनीहरू आफूसँग तालिम प्राप्त कुकुर ल्याएका थिए। त्यही कुकुरको प्रयोग गरेर म माथि बलात्कार गरे। त्यसपछि उनीहरूले हामी सबैलाई ट्रकमा हाले।
प्रदेश 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री कुलप्रसाद केसीज्यू समक्ष सशस्त्र द्वन्द्व पीडित तथा प्रभावित महिलाहरूद्वारा महिला केन्द्रित न्याय र परिपूरणका लागि प्रस्तुत ज्ञापन पत्र।
त्यसै गरी म सांसदज्यूलाई पनि अनुरोध गर्छु र मानवाधिकार आयोगलाई पनि अगाडि आइदिन अनुरोध गर्छु।
हजुर, आज हामी यस्तो महत्त्वपूर्ण कार्यक्रममा छौँ। यहाँले धेरै कुराहरूभित्र पनि भनिसक्नु भएको छ। आज खास यो चित्रहरू हेरिसके पछाडि तपाईँलाई कस्तो आभास भयो, अलिकति प्रतिक्रिया दिनुहोस् न।
होइन, यो त विगतमा भोगेर आएको नेपालको इतिहास हो। किनकि यो द्वन्द्वले यो परिवर्तन, गणतन्त्र, सङ्घीयता, आजको राज्य व्यवस्था प्राप्त गरेको कुरा स्वाभाविक भावनाले त्यो नै सबभन्दा ठुलो कुरा भइहाल्यो, होइन? त्यसैले अब यसलाई चाहिँ हामीले के भन्नु पर्यो भन्दाखेरि यो परिवर्तनको जति दुःख कथाका चित्रहरू, आकृतिहरू आए, यो ती इतिहासको एउटा कालखण्ड हो।
अब प्रदेश 5 भित्र पनि 8 देखि 10 हजारसम्म द्वन्द्व प्रभावित व्यक्तिहरू हुनुहुन्छ भनेर यहाँले भनिसक्नु भएको अवस्था पनि छ। अब प्रदेशले तिनी नागरिकहरूलाई कसरी सम्बोधन गर्दैछ, कति छिटो तिनी नागरिकहरूका समस्याहरूलाई सम्बोधन गर्ने तयारीमा छ छोटोमा?
होइन, यसले त हामीले सम्बोधन पोहोर सालबाटै सुरु गरिसकेका छौँ। 61 जना त हामीले घाइते अपाङ्गहरूलाई उपचार गरिसक्यौँ। यो वर्ष पनि त्यो कार्यक्रमबाट अगाडि लान्छौँ। अरू द्वन्द्व प्रभावित परिवारहरूको रोजगारीको निम्ति तालिम र व्यावसायिक सपोर्ट गरिदिने कुरा त पोहोर साल पनि हामी 600 जना जतिलाई गरेका छौँ। यो वर्ष पनि त्यो कार्यक्रम राख्छौँ र यो प्रदेशमा चाहिँ हामीले व्यवस्थापन जहाँ सबैभन्दा ठुलो युद्ध प्रभावित क्षेत्र हुनुभएको हुनाले यसको चाहिँ हामी व्यवस्था गर्छौँ।
हामीले हेरिसक्यौँ, खास गरी महिलाहरूका समस्या छन्। एउटा महिला द्वन्द्वको बेलामा बलात्कृत हुँदाखेरि त्यो महिलाको समस्या होइन भन्नेसम्म पनि कुराहरू सुनियो। त्यो महिला बलात्कृत भइसके पछाडि अहिलेसम्म पनि ऊ एउटा मानसिक यातनामा छ। उसले त्यो समस्या, त्यो समय सम्झिएर अहिले पनि बेला बेलामा झस्किरहन्छ। महिलाहरूका समस्या सम्बोधन गर्नका लागि ऊ चाहिँ द्वन्द्व प्रभावित बेलामा बलात्कृत भयो, हिंसासम्म खेप्न बाध्य भयो भनेपछि तिनी महिलाहरूसम्म पुग्ने प्रयास प्रदेश सरकारले गरेको छ?
होइन, उसले छुट्टै पुग्ने त अर्को कुनै संयन्त्र हुने कुरा बनाउने कुरा भएन। द्वन्द्व प्रभावितको लागि बनाउने कार्यक्रमभित्र उहाँहरू पनि द्वन्द्व प्रभावित पीडितकै रूपबाट मान्नुपर्छ। यसलाई छुट्टै अलग थलग, महिलाको छुट्टै, दलितको छुट्टै, यो समावेशी बनाउने कुरा होइन। बलात्कृत पनि त्यहाँभित्रको एउटा यातना र प्रताडना हो भन्ने कुरामा अब लिएकै कुरा भयो। त्यसैले अब यसलाई चाहिँ छुट्टै प्याकेज, अर्कोलाई छुट्टै प्याकेज हुँदैन। सिप सिक्ने उहाँले चाहिँ पूर्ण यो जो बलात्कृत हुनुभयो यो गणतन्त्र प्राप्तिको आन्दोलनको एउटा उहाँले सेक्रिफाइस नै हो। कैयौँले ज्यानै गुमाउनु भयो, उहाँहरू महान हुनुभयो, यसरी लिनु पर्यो। कैयौँ घाइते हुनुभयो, अपाङ्ग हुनुभयो, यो पनि गणतन्त्रकै निम्ति थियो। आज जे प्राप्त भएको छ उहाँहरूको then त्यहाँ उल्लेखनीय छ। त्यसैले उहाँहरूलाई चाहिँ जो गलानी पीडाबोध भएको छ यसलाई चाहिँ उहाँहरूलाई गर्वमा र उहाँहरूले गरेको एउटा ठुलो त्यागको रूपबाट त्यसलाई चाहिँ सम्मानित गरिदिनुपर्छ, त्यही नै राम्रो कुरा।
अन्त्यमा यहाँ प्रदेश 5 को माननीय मन्त्रीज्यू भइसक्नु भएको छ, हामी गर्ववान्वित पनि छौँ, यस्ता समस्याहरू सम्बोधन हुनेछन्। तपाईँ मन्त्री भइसके पछाडि त्यस्ता द्वन्द्व प्रभावित व्यक्तिहरूसँग प्रत्यक्ष भेटघाट गर्नुभएको छ?
द्वन्द्व प्रभावित भेटघाटै होइन, उहाँहरूकै मतले जितेर नै हामी मन्त्री सरकार भएको छौँ त। र उहाँहरूलाई नै सम्बोधन गर्न हामीले द्वन्द्व प्रभावित सम्बन्धी स्पेसल कार्यक्रम बनायौँ। अरूले बनाउने भए त योभन्दा अगाडि नै बनाउँथे होला नि। अहिले प्रदेश प्रदेश स्थानीय तह र यो सरकारले जो बनाएको छ सायद त्यसैको परिणाम हो नि द्वन्द्व प्रभावितहरूको। मैले भनिसकेँ अघि, डाटा नै बताइसकेँ, त फेर डाटा अझ चाहिँ मन्त्रालयमै छ। यो वर्ष पनि त्यो कार्यक्रमबाट गर्छौँ भनेपछि तिनीहरूकै संरक्षण र हित निम्ति नै हामीले गर्ने कुरा हुन्छ।
के भन्नुहुन्छ द्वन्द्व प्रभावित नागरिकलाई?
उहाँहरूलाई अहिले चाहिँ रोजगारमूलक बनाउने कुरा, उहाँहरूलाई फ्यासिलिटी दिने कुरा, उहाँहरूलाई अवसर दिने कुरामा त कहीँ प्रदेश सरकारले उहाँहरूलाई अवसरभन्दा बाहिर राखेकै छैन, बरु सूचना नपाएर छुट्नु भएको छ। सूचनासहित अब हामी उहाँहरू सबैलाई त्यसबाट चाहिँ अगाडि बढाएर उहाँहरूलाई सरकारले गरेको छ, अभिभावकत्व गर्छ भन्ने कुराकै अनुभूति दिन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
माओवादी कहाँ छन्? भन, माओवादी कहाँ छन्? भन, यिनी मध्ये माओवादी को हो? ट्रकमा हाल, ट्रकमा हाल।
ट्रकमा हालेर आर्मी ब्यारेक पुर्याए। त्यहाँ मलाई चरम यातना दिएर म माथि मनमानी गरे। ब्यारेकमा भएका सानादेखि ठुला पोस्टका सबैले बयान लिने भन्दै म माथि बलात्कार गरे। 9 दिनसम्म यस्तै भयो।
10-11 बजेतिर सशस्त्र प्रहरी ब्यारेकमा लागे र फेरि त्यहाँ पनि बलात्कार गरे।
यातना त यति धेरै हुन्थ्यो कि म शब्दले बयान गर्न सक्दैन। बन्दुक बम देखाउँदै धम्की दिँदै घरमा भएका 2 तोला सुन, 60 तोला चाँदी, 1,50,000 नगद रुपियाँ लुटेर लागे। बिहे भइसकेपछि एक वर्ष रमाइलोसँग बित्यो।
यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने संसारले हाम्रा प्रेमका ती।
म एउटा राम्रो श्रीमती र असल बुहारी बनेको थिएँ।
एक दिनको कुरा हो। कारणवश त्यो बेलाको घटना।
यहाँ सहभागी हुनुहुन्छ यस क्षेत्रका अधिकारकर्मी महिला अगुवा हुनुहुन्छ देवी वाग्लेज्यू। उहाँलाई यहाँ सहभागी भइसके पछाडि कस्तो लाग्यो? हामी प्रतिक्रिया लिँदैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
यो कार्यक्रममा तपाईँ सहभागी हुनुभयो, वास्तवमा यहाँ यिनी कथाहरू देख्दाखेरि तपाईँ हाम्रो मन भक्कानिएको छ। के लाग्यो तपाईँलाई यो कार्यक्रममा सहभागी भइसके पछाडि?
मेरो एउटा जवाब त तपाईँले नै भनिदिनु भयो, मन भक्कानिएको छ भनेर। हाम्रो यो सशस्त्र द्वन्द्वकालमा यी घटनाहरू घटिरहेछन् भन्ने कुरा सुन्या हो र कता कता अलिअलि अनुभूति गर्थ्यौँ। आज यी चित्र मार्फत एउटा नाटक पनि हेऱ्यौँ र केही कथा पनि सुन्यौँ। त्यो पनि जो प्रभावित भएको छ उनको आफ्नै वेदना आफै पोखेको कथा चाहिँ सुन्यौँ। मन अलि भावुक भएको छ। द्वन्द्व त्यति बेलाको द्वन्द्व भनेको राज्य सत्ता परिवर्तन गर्नको लागि गरिएको त्यो द्वन्द्व थियो। त्यसमा त्यो द्वन्द्वमा पनि सायद यसरी बलात्कृत गर्नुपर्छ अथवा यौन हिंसा गर्नुपर्छ भन्ने नीति त पक्कै पनि थिएन। र पनि कुनै पनि कार्यक्रम आयोजना गर्दाखेरि बिचबिचमा हुने यस्ता, यसलाई मैले विकृति ठाने है, यी विकृतिहरू यसरी रहेछन् र भोगिरहेका छन्। आज ती चेलीहरू जुन जीवनयापन गरिरहेका छन्, हामीले सुन्दा त काली लाग्दो, भोग्नेले कसरी भोगिराखे होला भनेर आज फेरि मन अलिक द्रवित भएको छ।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
यसैबीच हामीसँग कुराकानी गर्नका लागि अहिले द्वन्द्व प्रभावित महिला रिता सेनजी हुनुहुन्छ। तपाईँलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
यहाँ आफै पनि द्वन्द्व प्रभावित महिला हुनुहुन्छ। आज यही विषयवस्तुमा यहाँ कार्यक्रमको आयोजना गरिएको छ बुटवलमा। यहाँ उपस्थित भइरहँदा तपाईँ एउटा द्वन्द्व प्रभावित महिला हुँदा तपाईँलाई के लागेको छ यति बेला?
धन्यवाद बहिनी। अब सरकारले यस्ता द्वन्द्वकालीन घटनाहरू बिर्सेर जाऊ भन्छ, तर हामी जब आफ्ना यातनाका कुराहरू, पीडाका कुराहरू सम्झन्छौँ, झन् झस्किरहन मन लाग्छ, झन् कसलाई सुनाऊ भने र सुनाऊ जस्तो लागिरहन्छ। तथापि अब सधैँभरि सुनाएर र सधैँभरि झस्किरहेर पनि नहुने, अब आफ्ना बालबच्चा, परिवार, आफू जीवनयापन गर्नका लागि धेरै कुराहरू हामीले बिर्सेका छौँ। तैपनि नेपाल सरकारले हामीहरूलाई द्वन्द्व पीडित प्रभावित हामी जुन छौँ, बेपत्ता छौँ, यातना पीडित छौँ, त्यस बेलामा यौन हिंसाहरू महिलामाथि भइरहेका छन्, भएका थिए, तिनीहरूलाई हामीहरूले बिर्सन सक्दैनौँ। उहाँहरूलाई एउटा डकुमेन्ट्री भइरहेछ, हामीले सबैले देखेकै कुरा हो। कुन जिल्लामा त्यतिखेर द्वन्द्व भएन र जम्मा दुईटा जिल्लामा मात्रै नभएको हो। मनाङ मुस्ताङ बाहेक सबै जिल्लामा द्वन्द्वको प्रभाव परेकै छ। तथापि हामीहरू अब अहिले यो प्रदेश नम्बर 5 को जुन यो सभा भइरहेको छ, जुन भेला भइरहेको छ, विभिन्न माध्यमबाट हामी द्वन्द्व प्रभावितहरू उपस्थिति भएका छौँ। यसले हामीमा एउटा ऐक्यबद्धता छ। हामीले सरकारबाट अझैसम्म न्याय पाएका छैनौँ। यौन हिंसामा परेका महिला दिदीबहिनीहरूले आफ्ना व्यथाहरू भन्दै गर्दा त्यहाँबाट राहत पाउन सक्नुभएको छैन, उहाँहरूको तथ्याङ्क छैन। बरु हामी द्वन्द्व प्रभावितहरूको तथ्याङ्क छ, यौन हिंसामा परेका दिदीबहिनीहरूको, त्यतिखेरका छोरी चेलीहरूको तथ्याङ्क छैन। उहाँहरूले त्यतिखेर यौन हिंसामा पर्दै गर्दा कसैले बच्चा जन्माउनु भएको छ, आफ्नो बाबा को हो भनेर चिनाउन सक्नुभएको छैन। अब यस्तो अवस्था छ देशको। यसलाई नेपाल सरकारले राम्रोसँग कुन व्यक्तिलाई कसरी हामीले न्याय दिन सक्छौँ भनेर विचार गरेर दिने हो भने केही राहतको महसुस हुनेछ।
कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
कार्यक्रम धेरै राम्रो छ, जुन हाम्रै द्वन्द्व प्रभावितको क्षेत्रमा भएको हुनाले हामीलाई त स्वाभाविकै अब हाम्रो पीडा केही हुन्छ, केही पीडाहरू सुनाएर नेपाल सरकारले केही गर्ला, प्रदेश सरकारले गर्ला, स्थानीय सरकारले गर्ला भन्ने आशा लागेको छ। राम्रो एक समग्र रूपमा धेरै राम्रो छ।
हस्
अझ नाटकले त्यतिखेर 57-58 सालको जुन परिकल्पना घटना थियो त्यसलाई उजागर गर्दा साँच्चीकै मन छोयो। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। तर जस्ताको तस्तै यथार्थ घटनामा तपाईँहरू सहभागी हुनुभएको छ। तपाईँहरू सम्पूर्णको सहभागीको तर्फबाट म एकजनासँग कुराकानी गर्न चाहन्छु। तपाईँको नाम?
मेरो नाम सन्तराम पासी।
हजुर, तपाईँ आज यो जुन द्वन्द्व प्रभावित भएको बेलाको घटनाहरू छन् त्यो घटनामा तपाईँ जस्ताको तस्तै चित्रण गर्ने गरी त्यो नाट्य कलामा प्रस्तुत भन्नुभयो। कसरी तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभयो र यो गरिरहँदा तपाईँको मनमा के बोलिरहेको छ तपाईँको मनले, अलिकति बताइदिनुहोस् न।
हामी चाहिँ अब सुरुमै अलिकता नाटक चाहिँ गर्न मन लाग्ने गर्दाखेरि बिस्तारै अगाडि बढियो नाटक क्षेत्रमा। गर्दा गर्दै हामी चाहिँ आज यो मोडमा पनि आइपुग्यौँ। यो मोड भन्दाखेरि हामी चाहिँ महिला हिंसाको बारेमा, बलात्कार भयो त्यसलाई मात्र, त्यसपछि धुम्रपान भयो, सरसफाइ, बालविवाह इत्यादि विषयमा हामीले नाटक गऱ्यौँ। तर यो द्वन्द्व पीडितले गर्दाखेरि महिला नै कतिको शोषित छन् त महिलाहरू मात्रै, त्यस विषयमा हाम्रो ध्यान पनि पुगेको थिएन। अहिले जुन यो काम गर्ने जुन अवसर हामीले पायौँ नाटक गर्ने, र यसमा हामी निकै भिज्यौँ। एक हप्ता जति हाम्रो अध्ययन र रिहर्सलको कारणले गर्दाखेरि यसमा हाम्रो यो मानसपटलमा बसिसक्यो कि यसरी पनि हिंसा हुँदो रहेछ है, यसरी यसरी हामी माझकै दिदीबहिनीहरू पीडित हुनुहुन्छ। र यसमा चाहिँ हामी यो अहिले काम चाहिँ गर्ने अवसर पायौँ र अहिले गऱ्यौँ। हुन त अब हाम्रो कहिले पनि नेपाली ल्याङ्ग्वेजमा हाम्रो कहिले पनि थिएन पर्फर्मेन्स है। तोडौ मौनता, अन्त्य गरौँ दण्डहीनता।
Thank you so much.
Thank you.
महिला अधिकारकर्मी इन्दिरा आचार्यज्यू, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद।
अब आजको यो कार्यक्रममा तपाईँ सहभागी हुनुभएको छ। साँच्चीकै हामीले द्वन्द्वका बेलामा कस्तासम्म घटनाहरू हुँदा रहेछन् भन्ने कुरा देखेका छौँ नाट्यको प्रस्तुतिबाट पनि र चित्रको प्रस्तुतिबाट। के लाग्यो यहाँलाई यो प्रस्तुतिमा सहभागी भइसके पछाडि?
द्वन्द्वका बेलाका थुप्रै घटनाहरू चाहिँ सहजै रूपमा बाहिर निस्किए, जस्तै हत्या, अपहरण, हैन, बेपत्ता, सम्पत्ति क्षति लगायतका अन्य थुप्रै घटनाहरूका परिदृश्यहरू, घटनाहरू चाहिँ बाहिर निस्किए भने जुन चाहिँ बलात्कार र यौनजन्य हिंसासँग सम्बन्धित घटनाहरू चाहिँ बाहिर निस्किन सकेका छैनन्। यसले चाहिँ के देखाउँछ भने यौन हिंसा अथवा महिलामाथि हुने यौन हिंसा अथवा महिलाको यौनिकतालाई नियन्त्रण गरेर चाहिँ द्वन्द्वको बेला चाहिँ सन्तुष्टि लिने जुन खालको एउटा परिपाटी थियो, त्यो परिपाटीलाई चाहिँ खुलाउनको लागि कम्तीमा पनि 10 वर्ष, अर्को 10 वर्ष लाग्ने रहेछ भन्ने कुराको तथ्य सहितको प्रमाण चाहिँ आज अहिले आएर देखिएको छ। किनकि द्वन्द्वकाल समाप्त भएर शान्ति सम्झौता भएको पनि 10 वर्ष हुन थाल्यो भनेपछि अब यो अवस्थामा अहिले आएर यो खालको अवस्था देख्नुले के देखिन्छ भने यौन हिंसासँग सम्बन्धित रिलेटेड विषयहरू चाहिँ उठान गर्न सजिलो छैन। अहिले 10 वर्ष पछाडि आएर उठान गर्नुमा चाहिँ बल्ल पीडितहरू चाहिँ खुल्न थालेको महसुस भएको, उनीहरूले बल्ल आफूलाई सुरक्षित ठानेका छन् कि अबको अवस्थामा मैले उठाउँदाखेरि म कम्तीमा पनि सुरक्षित हुन सक्छु भन्ने खालको चाहिँ फिलिङ्स गरेको रहेछ भन्ने कुराको पनि यो कार्यक्रमले चाहिँ झझल्को दिन्छ।
बलियो सपोर्ट दिन जरुरी छ र साथसाथै यसको लागि चाहिँ एकदमै समन्वय एकअर्कासँग चाहिँ हामीले चाहिँ यो इस्युजमा आबद्ध भइकन एउटा बलियो एडभोकेसीलाई चाहिँ अगाडि लान एकदमै जरुरी भएको अवस्था छ। र विभिन्न सेक्सुअल भाइलेन्सको रिपोर्टहरू हामीसँग छन्। त्यो रिपोर्टको रेकमेन्डेसन्स हामीले त्यसलाई चाहिँ अगाडि लान सकेको छैन। प्रोभिजन्सहरू छन् तर हामीले चाहिँ त्यसको बारेमा केही गर्न सकेको छैन। हामीहरू सबै आउनुहोस्, यो रिपोर्टलाई सम्बोधन गर्नको लागि ढिलो नै भइसकेको छ। र पुलिस एडमिनिस्ट्रेसन सम्बन्धी पनि म केही भन्न चाहन्छु। धेरैजसो केस चाहिँ कन्फ्लिक्टको भएको हुनाले उहाँहरूले चाहिँ लिई नराखेको अवस्थाहरू पनि छ, तर त्यस्तो गर्न हुन्न, किनभने यस्ता इस्युजमा जुनै बेलामा पनि यो केसलाई चाहिँ सम्बोधन गर्न पर्छ र यसको चाहिँ रेकर्डहरू हामीले राख्न एकदमै धेरै जरुरी।
एचबी रम्तेल, यहाँ प्रस्तुत गरिएका चित्रहरू तपाईँले हाम्रो भिडियोमा पनि देखिसक्नु भएको छ। यहाँलाई कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ।
धन्यवाद छ तपाईँलाई। यो हजुर आरामै
आरामै हुनुहुन्छ? अब यिनी चित्रहरू देख्दाखेरि साँच्चीकै चित्रहरूले एउटा एउटा कथाहरू बोलिरहेका छन्। यिनी कथाहरू साँच्चीकै तपाईँ हाम्रै जीवनका हुन्। यो चित्र तपाईँले कसरी कल्पना गर्नुभयो, कसरी कोर्नुभयो, अलिकति अनुभव बताइदिनुहोस् न।
ठिक छ। हाम्रो यो आयोजकले हामी 11 जना साथीहरूलाई पहिला चोइस गर्यो यो कार्यक्रमको लागि र उहाँहरूले एउटा भेला बोलाउनु भयो र त्यहाँ बसेर उहाँहरूले सबैको छुट्टै छुट्टै कथाहरूको एउटा व्यथाहरू जे थियो त्यो हामीलाई एउटा स्क्रिप्ट दिनुभयो र त्यो स्क्रिप्ट लिएर हामी घर गयौँ र हामीले त्यसबारेमा रातभरि आफ्नो आफ्नो धारणा बनायौँ र यसको भावहरू हामीले कसरी व्यक्त गर्ने भनेर हामीले कल्पना गऱ्यौँ र हामीले आफै पनि घर अलिअलि स्केचहरू बनाएर अनि अर्को दिन हामी 11 बजे आएर यो क्यानभसमा उहाँहरूले क्यानभस र कलर दिनुभयो। त्यसपछि हामीले आफ्नो भावनाहरू उतार्ने क्रमहरू जारी राख्यौँ।
अब यिनी चित्रकलाहरू प्रस्तुत गरिरहँदा यिनी चित्रहरूमा चाहिँ कतिजना कलाकारहरू सहभागी हुनुभएको छ?
हाम्रो 11 जना थियौँ हामी, आयोजकले 11 जना भन्नुभयो अनि 11वटा क्यानभस दिनुभएको छ, कलर दिनुभएको छ। उहाँहरूले जुन खालको एउटा इन्भाइरोमेन्ट बनाइदिनु भयो हामीलाई त्यो पेन्टिङको लागि। हुन त हामी नेपाल कमर्सियल आर्ट एसोसिएसनको म अध्यक्ष पनि हो। हामी धेरै ठाउँमा हाम्रो कार्यशाला, चित्र कार्यशालाहरू हामी गर्छौँ र यसपटक उहाँहरूले भन्दाखेरि ठ्याक्क हामीलाई पनि मनमा छोयो र हामी सल्लाह गरेर आफ्नो आफ्नो विधा लिएर यो बनायौँ र हामी खुसी छौँ। राम्रो चित्रहरू बनेको छ। हामीले कल्पना गरेको भन्दा पनि साथीहरूले पनि यस्तो खालको पीडाको त हामीले बनाएको थिएनौँ, अरू अरू विधामा बनाएको थियो भने अहिले यो विधामा बनाउँदाखेरि हामी एउटा आफैमा पनि यो जुन घटनाहरू घटे यो घटनामा हामीले पनि समाजमा केही चित्रद्वारा उजागर गर्नुपर्ने अवसर दियो, त्यसको लागि आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
धन्यवाद तपाईँलाई पनि।
वरिष्ठ सञ्चारकर्मी भन्न मन पराउँछु म। उहाँ हुनुहुन्छ, हामीभन्दा धेरै अग्रज पनि हुनुहुन्छ। उहाँको बोलीबाट हामी रेडियोमा बोल्न पनि सिकेका छौँ। उपेन्द्र अर्याल यति बेला बुटवल उपमहानगरपालिकाको यो सभा हलमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ, म जाति छु।
आरामै हुनुहुन्छ? अब यो कार्यक्रममा तपाईँ सहभागी हुनुभएको छ। हामी सँगसँगै त्यो नाट्यशालाहरू पनि हेऱ्यौँ र चित्रहरू पनि हेरिरहेका छौँ। के लागिरहेको छ यहाँलाई यो कार्यक्रममा सहभागी भइरहँदा?
यो समाजलाई सभ्य बनाउने एउटा प्रक्रिया हो, क्रम हो। किनभने हामीले मुख्य कुरो सभ्यताको निर्माण रचना गरिरहेका हुन्छौँ।
र सभ्यताको एउटा श्रृङ्खला हो। अनि प्रदेश 5 बुटवल नामाकरण त भएको छैन र पनि प्रदेश 5 बुटवल अथवा यो बाँके बर्दियादेखि पूर्वतिर, त्यसै गरी लुम्बिनीको पहाडहरू, पहिलाको लुम्बिनीको पहाडहरू, राप्तीको पहाडहरू सबै यसमा पर्छन्। र हामीले जुन गृहयुद्ध भनौँ अथवा जनयुद्ध भनौँ अथवा विद्रोह भनौँ अथवा सशस्त्र द्वन्द्व भनौँ, जे भनौँ नाम, त्यो क्रममा हामीले धेरै ठुलो एउटा परिस्थितिको भोगाई भोग्यौँ र त्यसको केही प्रतिबिम्बहरू उतार्ने काम हो। र राज्यमा जो आओस्, सरकारमा जो पनि आउन सक्छ, उनीहरू आफ्नो भूमिका निर्वाह गर्न सफल हुन्। भुलेर शक्ति अथवा सत्ताको उन्मादमा यी कुराहरू केही होइन, पीडा पाउने धेरै जस्तो अझ भनौँ जनसङ्ख्याको आधा भागभन्दा बढीको महिलाहरूबाटै सुनौँ उनीहरूको कुरा, किनभने अरू वर्गबाट सुन्दा जति सत्य हुनुपर्ने हो त्यो लुक्छ, त्यो छिप्छ, अवमूल्यन हुन्छ। त्यो क्रममा यो by women to women from वुमेनको एउटा श्रृङ्खलाबद्ध विभिन्न प्रस्तुतिमध्ये यो एउटा प्रस्तुति हो र बुटवलमा हुन सक्यो। अझै प्रदेश 5 का अरू जिल्लाहरूमा पनि यस्तो कार्यक्रम हुनुपर्ने हो, किनभने बुटवलमा त प्रशस्त कार्यक्रम भइरह होला अहिले, किनभने बुटवल घना सहरमध्ये भइसक्यो। त्यस कारणले गर्दा मलाई अनुभूति के भएको छ भने रङ्ग होस् अथवा अभिनय होस् अथवा विचारको आदान प्रदान होस् अथवा रेडियो होस् अथवा टेलिभिजन रिपोर्टिङ होस् अथवा अनलाइन रिपोर्टिङ होस्, यी सबैको सम्मिश्रण हामीले त्यत्तिकै यो गणतन्त्र र सङ्घीयता प्राप्त गरेका छैनौँ र उनीहरूले गरेको त्याग, उनीहरूले पाएको पीडामाथि हामीले केही न केही पुरस्कार दिने प्रयास गर्नुपर्छ आफ्नो तावाबाट, र खास गरी जो राज्यले त ज्यादा नै बढी संवेदनशील हुनुपर्छ। त्यही हो मेरो सोचाइ।
धन्यवाद यहाँलाई।
हुन्छ।
दिदीबहिनीहरूको उपचार कस्तो हुन्छ, उनलाई उपचार कसले गर्छ? छर्रा गढेको निकाल्नु होला, काटेको ठाउँमा टाँका लगाइदिनु होला, तर जीवनभरलाई पाइएको त्यो एचआइभीको भाइरसलाई निको कसरी पार्नुहुन्छ, एकपटक त्यो पनि सोचिदिनु होला। त्यहाँनिर पनि गम्भीरतापूर्वक सोच्ने अवस्था आइसकेको छ। हो, अघि नै पात्र।
खास गरी आज हामी यो कार्यक्रममा उपस्थित भइरहँदा यहाँ देखिएका द्वन्द्वकालका घटनाहरू नाट्यको प्रस्तुतिबाट र चित्रको प्रस्तुतिबाट हेरिरहेका छौँ र यहाँ उपस्थित हुनुभएका महानुभावहरूसँग हामी प्रतिक्रियाहरू पनि लिइरहेका छौँ। ज्ञानु पौडेलज्यू मसँग हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम आराम।
आज यो कार्यक्रममा हामी सँगसँगै सहभागी भएका छौँ। तपाईँसँग लामो अनुभव छ, प्रत्यक्ष जोडिनु भएको पनि छ, द्वन्द्व प्रभावित व्यक्तिहरूको घर घरमा पुग्नु भएको छ, बेपत्ता भएका नागरिकहरूको घर घरमा पुग्नु भएको छ र यो कार्यक्रम आज यहाँ आयोजना गरिरहँदा तपाईँलाई के लागिरहेको छ?
आज यो कार्यक्रम यहाँ जुन भइराखेको छ यसले के के लागिराखेको छ भने, किनभने म पनि लामो समय अब रूपन्देहीको स्थानीय शान्ति समितिकै जिल्लाको संयोजक भएर पनि काम गरेँ र साथसाथै प्रत्यक्ष द्वन्द्व प्रभावितदेखि लिएर होइन यो जुन व्यक्तिहरू त्यसको सवालमा धेरै काम गरेँ र अहिले आएर खास गरी यो आजको कार्यक्रमले अब समग्र द्वन्द्व प्रभावित महिलाहरूको सवालको विषय एउटा छ भने त्यो भित्र पनि द्वन्द्वकालमा भएको खास गरी यौन हिंसा, बलात्कार जुन चाहिँ बाहिर आएकै थिएन होइन, मान्छे त्यो भोगेको छ, त्यसले गर्दाखेरि एउटा मनमा पीडा छ, एक खालको भनौँ न पीडामा बाँच्ने स्थिति छ र त्यति बेलाको त्यो घटनाले गर्दाखेरि कतिपय त मानसिक समस्या, स्वास्थ्यको समस्या, पाठेघरको समस्या लगायत अब आज पनि हामीले यो स्टोरी किचनले जुन यो खालको कार्यक्रम गर्यो यसमा पनि अब नाटकबाट हेर्न पायौँ, चित्रकलाबाट र धेरै भनौँ भिडियोबाट पनि हेऱ्यौँ र त्यो खालको समस्याहरूले यहाँ जुन सुन्यौँ त्यसले त झन् यति पीडा भयो, यति महसुस भयो कि वास्तवमै यो सवालले अझै पनि प्राथमिकता पाएको छैन। र अब राज्यले पनि सम्बोधन गर्ने कुरामा, किनभने धेरै आशा थियो सत्य निरूपण मेलमिलाप आयोग, बेपत्ता तथा छानबिन आयोग होइन, यो भइसकेपछि के हुन्छ त भन्यो भने एउटा सत्य पनि होइन निरूपणको लागि पत्ता लाग्छ र साथसाथै न्यायमा पहुँच बढ्छ, न्यायको अनुभूति हुन्छ र त्यसको साथसाथै परिपूर्णको जुन प्याकेज छ परिपूर्ण भन्नासाथ कुनै पनि व्यक्तिलाई त्यो बेलाको द्वन्द्वकालमा भएको घटनाको हैन, मृतक हुनसक्छ, बेपत्ता, घाइते, अङ्गभङ्ग, अब अहिले यौन हिंसा बलात्कारका घटनाहरूमा परिपूर्णको प्याकेजले, परिपूर्ण भनेको उसको जीविकोपार्जन गर्नको लागि, आत्मनिर्भर गर्नको लागि रोजगार, शिक्षा, स्वास्थ्य सबैमा पहुँच भएर त्यो बेलाको घटनाबाट अझै अगाडि जानको लागि उसको जीवन परिवर्तन हुन्छ भन्ने जुन आशा थियो, त्यो आशा बिचमा आएर अलिकता अझै त्यसले चाहिँ प्राथमिकता पाएको छैन। हुन त अब अहिलेको हेर्ने हो भने हामीले त्यति बेला अब 10 वर्ष सशस्त्र द्वन्द्व भयो, त्यसपछि शान्ति सम्झौतै भएको 13 वर्ष भइसक्यो होइन। र यता पनि अब हामीले गणतन्त्र आइसक्यो, सङ्घीयता आइसक्यो, संविधान नयाँ हामीले पाइसक्यौँ। तर यो भित्र पनि अब सङ्घ होइन, प्रदेश र स्थानीय सरकारले पनि समाजमा त त्यो समस्या त छ नि त होइन, समाजमा त भोगिराखेका व्यक्तिहरू नै हुनुहुन्छ भने त्यसलाई लिएर अब नीतिहरू बनाउने होइन, अलिकता कार्यक्रमहरू बनाउने, बजेट विनियोजन गर्ने, त्यस्ता व्यक्तिहरूलाई द्वन्द्व प्रभावित व्यक्तिहरूलाई चाहिँ अलि सम्बोधन गर्ने र साथसाथै खास गरी बलात्कार र यौनजन्य हिंसामा जुन परेकाहरूको स्वास्थ्यको उपचारको कुरा पनि अघि आयो नि यहाँ, त्यसको उपचारलाई पनि गोपनीयता अपनाउँदै प्राथमिकता दिने। किनभने कतिपय त त्यो बेलामा द्वन्द्वकालमा बलात्कार, यौनजन्य हिंसा भइसकेका घटनाहरूको पनि आफ्नो तौरले उहाँहरू वैवाहिक जीवन बिताइरहेका अवस्था पनि छ, तर पनि पीडा त मनमा छ नि। यहाँ जुन घटना घट्यौँ हामीले अझै न्यायको अनुभूति हुन पाए हुन्थ्यो, केही राज्यले पनि हाम्रो लाई हेरिदिन पाए हुन्थ्यो भन्ने खालको त सवालहरू आइराखेको खण्डमा यो बारेमा छलफल बहस हुन पनि जरुरी छ, सम्बोधन गर्न पनि जरुरी छ। किनभने त्यो पीडाले गर्दाखेरि हामीले यो किन यहाँ आज छलफलमा समावेश भएका छौँ भने यस्ता इतिहास घटनाहरूले फेरि पनि यस्तो द्वन्द्व फेरि ननिम्तियोस् र यदि भोगिसकेको मान्छेहरू छ भने उनीहरूलाई सम्बोधन होस्। जस्तै अब बेपत्ताकै कुरा गर्दाखेरि कतिजना अझै पनि बेपत्ता भइसक्नु भएको छ होइन, त्यो कुराहरू पनि त सार्वजनिक भइराखेको छैन होइन। त्यो खोज्ने कुरा त राज्यले हो नि, जब नागरिक नै बेपत्ता हुन्छ भने, अथवा नागरिक नै अब त्यो बेलामा द्वन्द्वकालमा पनि यौनजन्य हिंसा बलात्कारका घटनाहरू घटेका प्रत्यक्ष यहाँ आइराख्नु भएको छ भने त्यसलाई पनि एउटा सम्बोधन गर्ने प्रणाली मेकानिजम बनायो भने यो कुरालाई चाहिँ हामी के गर्न सक्छौँ त, सम्बोधन गर्न सक्छौँ भन्ने नै हो। त्यसकारणले धेरै सरोकारवाला निकायहरू आउनुभएको छ, पक्कै पनि महसुस भयो होला। हामीलाई सुन्दाखेरि त त्यो बेलामा मन छिया छिया कति पीडा भयो भने प्रत्यक्ष जो व्यक्ति पर्नु भएको छ, महिला, बालिका होइन, अथवा कोही तेस्रो लिङ्गी पुरुष पनि पर्न सक्नुहुन्छ, अब यसमा महिलाको कुरा मात्र छैन भन्यो भने यस्तो सवालहरू पनि संवेदनशील सवाल जुन चाहिँ जघन्य अपराध हो होइन, यौनजन्य हिंसा बलात्कार जघन्य अपराध हो, यसको बारेमा बहस हुनुपर्छ, छलफल हुनुपर्छ र कानुनी राज्यको महसुस हुनुपर्छ र शान्ति सुरक्षामा सबैले महसुस गर्नुपर्छ। जबसम्म न्याय प्राप्ति हुँदैन तबसम्म शान्ति पनि त सम्भव हुँदैन होइन। त्यो कुरालाई पनि अलिकता महसुस भएको अवस्था छ सबैलाई।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो विचारका लागि।
धन्यवाद तपाईँलाई।
हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार। म सावित्रा घिमिरे, म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल प्रदेश सदस्य।
हजुर, अब यो कार्यक्रममा सहभागी हुनुभएको छ, कार्यक्रममा सहभागी भइसके पछाडि तपाईँलाई कस्तो लागिरहेछ अहिले चाहिँ?
कार्यक्रममा सहभागी भइसकेपछि मलाई एकदमै अब त्यो द्वन्द्वकालको सम्झना आइरहेछ। त्यति बेला द्वन्द्वकालमा जति पनि घटनाहरू घटिरहेका थिए त्यसमा पनि यौनका कुराहरू आएका थिए। ती कुराहरू आजसम्म उठ्न नसक्नुमा महिलाहरूका आवाजहरू बाहिर उठ्न सुनवाई नहुनुको मूल कारण जस्तो मलाई अनुभूति भयो। किनभने महिलाहरू जस्तो पुरुषहरूका कुराहरू धेरै आवाजहरू द्वन्द्वकालका कुराहरू पनि आएका छन् भने महिला हिंसाको कुराहरू त्यो नआएको हुँदा महिलाहरू जहिले पनि पछाडि परेको र जहिले पनि पछाडि पारिएको वर्गमै गनिएको छ। त्यसमा पनि कति महिलाहरू अपाङ्गता भएका छन्, कति महिलाहरू त्यो परिवार नै बिग्रिन्छ भन्ने हिसाबले ती कुराहरू ल्याउन सकेका छैनन्। कति त्यो महिलाहरूले आफूले भोगेको त्यो हिंसालाई कसरी सहेर बसेका होलान् ती यहाँ सुनिएका उहाँहरूका आत्मकथाहरू, त्यो नाटकहरूले गर्दा सबै कुराहरू त्यो द्वन्द्वकालको घटनाहरू एकदमै छर्लङ्ग भएको छ।
अब यहाँ पनि आफै पनि अपाङ्गताको क्षेत्रमा काम गरिरहनु भएको छ र यो द्वन्द्वकालमा अपाङ्गता भएका व्यक्तिहरूसँग तपाईँ पुग्नु भएको छ कि छैन? उहाँहरूको अवस्था कस्तो छ, के छ नि अवस्था?
द्वन्द्वकालमा अपाङ्गता भइसकेपछिका व्यक्तिहरूसँग म धेरै साथीहरूसँग एकदमै सम्पर्कमा छु र उहाँहरू एकदमै त्यो द्वन्द्वको गर्दा धेरैजसो मुटु रोगीहरू उहाँ एक त आफैमा अपाङ्गता, अर्को अपाङ्गता छ भने उहाँहरूको दीर्घ रोगी, मुटुको रोगीहरू भएको र उहाँहरूले नियमित रूपमा औषधि खानुपर्ने, उहाँहरू डराउने, कसैसँग केही कुराहरू गर्न पनि नसक्ने र मानसिक मनोसामाजिक अपाङ्गता पनि थपिएका उदाहरणहरू धेरै छन्। धेरैजना साथीहरू त्यस्तो छन्। अहिले द्वन्द्व प्रभावित अपाङ्गता भएका व्यक्तिहरूको सङ्गठन पनि गठन भएको छ र यसले विभिन्न ठाउँमा त्यस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई खोजी गरिरहेको छ र उहाँहरूका कुराहरू, आवाजहरू बाहिर ल्याउने काम पनि गरिरहेको छ। र द्वन्द्वकालमा अपाङ्गता भएका व्यक्ति र त्यति बेला अपाङ्गता भएका व्यक्तिहरूले पाएको यातनाहरू एकदमै दर्दनाक छ, किनभने अरूको कुराहरू त त्यति सुनवाई हुँदैन भने अपाङ्गता भएका व्यक्तिहरूको कुराहरू सुनवाई त्यति अहिले पनि हुँदैन। किनभने कुनै कुराहरू यौन हिंसाको कुरा अथवा कुनै घटनाहरूको कुराहरू भन्ने भने अपाङ्गता भएका व्यक्तिहरूले भनेको कुरालाई त्यति मान्यता दिँदैन। ए त्यो अपाङ्गता भएको व्यक्ति उसले त्यसै भन्यो, उसलाई त यस्तो आरोप लगाउन भन्यो भन्ने कुरा हुन्छ। त्यस्तै नै द्वन्द्वकालको कुराहरू पनि त्यही नै हो, किनभने अपाङ्गता भएका व्यक्तिहरूलाई प्रयोग गर्न एकदमै सजिलो थियो, उनीहरूको आवाज बाहिर आउन सक्थेन। त्यसकारण द्वन्द्वकालमा दुवै पक्षबाट अपाङ्गता भएका व्यक्तिहरूलाई प्रयोग भएको थियो र त्यो घटनाले गर्दा उनीहरू अहिले अर्को अपाङ्गतामा पनि थपिएर भित्रको भित्रै बस्ने र उहाँहरूलाई कन्टिन्यू रूपमा मानसिक र मनोसामाजिकको रोगी भएको हुनाले उहाँहरूलाई त्यो औषधि पनि सेवन गराउनु पर्ने आवश्यकता देखिएको छ। त्यसले गर्दा घरमा एकदमै पीडा थपिन्छ, जहाँ अपाङ्गता त्यहाँ दरिद्रता भन्ने कुराहरू पनि आउँछ र त्यसले परिवारमा पनि बोझ जस्तो हुने, उहाँहरूलाई बाँधेर राख्ने। अहिले पनि धेरै घरहरूमा जाँदा अपाङ्गता भएका व्यक्तिहरूलाई बाँधेरै राख्ने, कोठामै थुनेर। हिजो मात्रै पनि कुनै ठाउँमा जाँदाखेरि अपाङ्गता भएका व्यक्तिहरू एउटा कोठाभित्र चुकुल लगाएर राखिएको थियो। त्यसको अब राज्यले सुनवाई नहुँदाखेरि उसको सही रूपमा उपचार नभएको कारणले त्यो व्यक्ति एउटा कोठामा चुकुल लगाएर त्यहीँभित्र दिसा पिसाब सबै गर्ने अवस्था थियो। अनि त्यस्तो अवस्थाहरू सृजना भएको छ।
यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
कुनै शब्दमा पनि हामीले भन्न सक्दैनौँ, किनभने तपाईँहरूले त्यहाँ भोगेर आइसक्नु भएको छ। हिजोको अवस्थामा राष्ट्र तर्फबाट अथवा विद्रोह तर्फबाट तपाईँ प्रत्यक्ष भोगाइ भोग्नु भएको हुनाले त्यसतर्फ म गइनँ। र हामी बुटवल महानगरपालिकाले हामी जनप्रतिनिधि भइसकेपछि हामीले पनि लैङ्गिक मैत्री सहर बुटवल महानगर बनाउनुपर्छ भनेर हामीले सुरुमै घोषणा गरेको अवस्था हो। त्यही अनुसार बुटवल महानगरपालिकाले अब लैङ्गिक हिंसा, महिला हिंसा भनेर महिला मात्रै हुन्छ, लैङ्गिक हिंसा यहाँ भनिसक्नु भएको छ, पुरुषहरू पनि लैङ्गिक हिंसामा परिरहनु भएको छ। उहाँहरूले व्यक्त गर्ने ठाउँ पाउनु भएको छैन, उहाँहरूका हिंसाहरू हामीसम्म आउन सकेका छैनन्। महिलाहरूलाई यहाँ अघि भनिसक्नु भएको छ, तेस्रो लिङ्गीले महिलाहरूका हिंसाहरू ल्याउन सजिलो हुन्छ र उहाँहरूको अलिकति पत्याउने पनि हुन्छ, तर हामी लैङ्गिक तेस्रो लिङ्गीकामा परेका पनि धेरै हामीले भोगाइ भएका छौँ, तर हाम्रो कुरा सुनिदिने कोही पनि छैन भनिसक्नु भएको छ। र जुन अहिले हामीले यो सबै द्वन्द्वमा परेका महिलाहरूको लागि आत्मसम्मान र उहाँहरूलाई प्रभावित परेका महिलाहरूको न्याय दिनको लागि एउटा राज्यले साँच्चै भन्यो भने नीति बनाउनुपर्छ।
सामाजिक अभियन्ताको रूपमा रूपन्देही क्षेत्रमा रहेर लामो समयसम्म काम गर्नुभएका अभियन्ता मसँग हुनुहुन्छ मीनाक्षी नेउपानेज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई, म आराम छु।
आराम हुनुहुन्छ? यो कार्यक्रममा सहभागी भइरहँदा, यहाँ भएका चित्रहरू अवलोकन गरिरहँदा र भित्र प्रस्तुत भएको नाट्य प्रस्तुति जुन हामीले हिंसामा परेका महिलाहरूको अवस्था जस्ताको तस्तै नाटकको माध्यमबाट हेरिरहँदा कस्तो लागिरहेको छ तपाईँलाई?
यो चाहिँ हामीले अहिलेसम्म जुन द्वन्द्व पीडित भनेर एउटा व्याख्या गरेका थियौँ, यो द्वन्द्व पीडितको परिभाषालाई चाहिँ पुनर्व्याख्या गर्नुपर्ने चाहिँ यो कार्यक्रम, यिनी चित्र र यिनी कथाहरूले बताएको मलाई अनुभव भइरहेको छ।
के भन्न चाहनुहुन्छ जुन अब त्यति बेलाको राज्य पक्ष, विद्रोही पक्ष जे भने पनि अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ, तिनै तहको सरकारको स्थापना भइसकेको अवस्था पनि छ र तिनी द्वन्द्व प्रभावित परिवारका नागरिकहरू बाहिर निस्किन नचाहनु भएको अथवा राज्यले अहिलेसम्म पनि उनीहरूका पीडा, व्यथा र यातनाहरूलाई समेटेर सम्बोधन गर्न नसकेको हो, के लाग्छ यहाँलाई?
यसको के हो भन्दा अब सबभन्दा ठुलो कुरा त महिलामाथि हुने घटनालाई चाहिँ मानिसहरूले चाहिँ मानवाधिकार हननको कुरा भनेर लिएकै छैन अहिलेसम्म। त्यसको सायद त्यसै कारणले गर्दा पनि होला अहिलेसम्म चाहिँ यिनी यस्ता व्यथाहरूलाई समेट्न सकेको छैन। हामीले चाहिँ अब के गर्न सक्छौँ भन्दा अगाडि आएर अहिले हाम्रो लागि राम्रो अवसर छ।
हिजो जे जस्तो पीडाहरूबाट हामी गएका छौँ, अहिले हामीले त्यो पीडाहरूलाई सम्बोधन गरियोस् भन्ने चाहिँ आजको यो कार्यक्रम र कथाहरूको पनि भनाइ छ। ती घाउहरूलाई चाहिँ मलम नलगाइकन हामी अगाडि बढ्यौँ भने फेरि अर्को द्वन्द्व, अर्को डरलाग्दो मानसिक सामाजिक अवस्थाहरू आउन सक्छ। हामी लामो समयसम्म दिगो शान्ति चाहन्छौँ र आत्मस्वाभिमान र आत्मसम्मानसहित हरेक नागरिक बाँच्न पाओस् भन्ने हामी चाहन्छौँ भने यिनी सवालहरूको चाहिँ सम्बोधन हुन जरुरी छ। धन्यवाद।
हस्, राजनीतिक क्षेत्रबाट पनि युवा नेतृत्वले अब राजनीतिक नेतृत्व लिन पाउनु पर्दछ भन्ने अभियानका साथ रूपन्देही जिल्लामा जलबलाउँदो रूपमा अगाडि हिँडिरहनु भएको छ सरिता श्रेष्ठज्यू, उहाँ हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
हामी यो कार्यक्रममा सहभागी भइरहेका छौँ, तपाईँलाई अवगत नै छ हाम्रो विषयवस्तुको बारेमा। यहाँ सहभागी भइरहँदा तपाईँलाई के लागिरहेको छ, छोटोमा अलिकति प्रतिक्रिया दिनुहोस् न।
मैले यति बेला के रियलाइज गरेको छु भन्दाखेरि यो गणतन्त्र जुन हामीले आज अनुभूति गरेका छौँ, यो गणतन्त्र यत्तिकै आएको छैन। यसको पछाडि ठुलो त्याग, ठुलो योगदान र हाम्रो समाजले एउटा ठुलो मूल्य पनि चुकाएको छ। त्यो रियलाइजेसन यहाँनिर आउँदाखेरि हुन्छ।
अब यिनी द्वन्द्व पीडितहरूका कथा व्यथाहरू त अहिलेसम्म उस्तै रहेछन्, तर पनि देशमा गणतन्त्र आइसकेको छ, लोकतन्त्र आइसकेको छ। एउटा नागरिकले लोकतान्त्रिक देशमा निर्धक्कका साथ बाँच्न पाउनु पर्दछ, उसको त्यो अधिकार पनि हो। तर द्वन्द्वमा परेका जुन द्वन्द्वकालका नागरिकहरू अहिलेसम्म पनि आफ्नो शिर ठाडो गरेर बाँच्न पाउने अवस्था रहेनछ भन्ने आजको कार्यक्रमले हामीले बुझेका छौँ। के गर्न पर्ला राज्यले?
एउटा कुरा त के पनि हो भन्दाखेरि जस्तो अहिले जो साथीहरू सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँ आफै एउटा लामो समय इतिहासको त्यो कालखण्डमा आफै सहभागी भएर आएको हुनुहुन्छ। त्यसर्थ मलाई के विश्वस्त छु भने उहाँहरू यो कुरामा चाहिँ धेरै संवेदनशील हुनुहुन्छ। यी मुद्दाहरूलाई सम्बोधन गर्ने सवालमा उहाँहरू धेरै सिरियस हुनुहुन्छ भन्ने मैले बुझेको छु र हुन पनि पर्छ भन्ने कुरा हो। यहाँनिर म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यहाँ हामीले कथाहरू हेरेका छौँ, चित्रकलाहरू पनि हेऱ्यौँ। यहाँनिर प्रत्येक नेपाली जनता कति पीडामा थियो, विशेष गरेर त्यो द्वन्द्वले प्रत्यक्ष अप्रत्यक्ष रूपमा महिलाहरूलाई कति पीडा दिएको छु, त्यहाँभित्रका बालबालिकाहरूलाई कति पीडा दिएको थियो भन्ने कुरा यहाँनिर प्रत्यक्ष रूपमा देखाइएको छ। तर त्यो समाधान भएर आइसकेपछि पनि त्यही साथीहरू सत्तामा भइसक्दाखेरिको अवस्था पनि अझै पनि फेरिएको छैन भन्ने कुरा यहाँनिर देखाउन खोजिएको छ। र हाम्रो अबको राजनीतिले हामीले गर्ने कुरा के हो भन्दाखेरि एउटा जस्तो कुनै पनि कुरालाई हामीले बल्झाइराख्ने या सुल्झाउने हामीसँग दुईटा कुरा छन्। यसमा पक्कै पनि अब हामीले त्यो घटनाहरूलाई अब त्यसको न्यायोचित हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ भन्नेतिर हाम्रो राजनीतिले सोच्न पर्छ जस्तो चाहिँ मलाई लाग्छ। Thank you.
Navraj Neupane, Sunita Pathak, सुनिताजी अगाडि आइदिनु होला। त्यसै गरी मातृका खनालजीलाई पनि अगाडि आइदिनु होला। मातृका खनाल, मेनिका थापा।
हाम्रो कार्यक्रमको सुरुदेखि पत्र पत्रिका र हाम्रो जति जया म्याडमले जति अतिथिज्यूहरूसँग भेट्नुभयो, पत्र पठाउनुभयो, यसले छर्लङ्ग। त्यसपछि जब यो हलभित्र आउँदा ब्यानर, हाम्रो पोस्ट र त्यसपछि नाटकले पनि छर्लङ्ग बनाइसक्यो। यसमा अब बोल्नुपर्ने केही छैन। यो मौनता तोड्न त हामीले जुन दिनबाट हामी महिलामाथि घटना घटाइयो त्यो दिनबाटै हामीले त तोडिसकेर हामी बाहिर निस्केको हौँ। तर तोड्नु पर्यो कसले? म त्यसैमा हात गर्न चाहन्छु। कसले नतोडेर आज हामी यो ठाउँमा आज उभिनु पर्यो, यो ठाउँमा आज हामीले आँसुका धारा बगाउनु पर्यो, जसले गर्दा आज हामी यहाँ उभिनु परेको छ। यो ठाउँमा उभिँदाखेरि कमसेकम हामी पनि एउटा गौरव गर्ने ठाउँ होस् कि नेपाल परिवर्तन गर्न योगदान गर्ने महिला हो, एउटा सम्मान साथ हामी पीडित होइनौँ। तर खै मन्त्रीज्यूले बोलेर गइसक्नुभयो। मलाई मन्त्रीज्यूसँगै बोल्न एकदमै मन थियो। भन्नुभयो हाम्रा 17,000 व्यक्तिले चाहिँ रगतको खोला बगाउनु भयो, त्यही भएर म आज यहाँ मन्त्री भएर उभि भन्नुभयो।
राष्ट्रिय मानवाधिकार आयोगले द्वन्द्वमा परेका पीडितहरूको उजुरीहरू द्वन्द्वकालीन अवस्थादेखि नै उजुरीहरू ग्रहण गर्ने र त्यसको चाहिँ अनुसन्धान गर्ने र दोषी पहिचान गरेर पीडितलाई क्षतिपूर्ति र दोषीलाई कारबाहीको लागि चाहिँ सिफारिस गर्ने कामहरू गर्दै आइरहेको छ। अहिले पनि राष्ट्रिय मानवाधिकार आयोगमा द्वन्द्वकालीन उजुरीहरू रहिरहेको अवस्था छ र त्यसको लागि चाहिँ कतिपय बेपत्ता, यातना, त्यसपछि हिंसाका घटनाहरू अहिले पनि हाम्रो मानवाधिकार आयोग प्रदेश नम्बर 5 कार्यालयमा उजुरीको रूपमा रहेका छन्। हामीसँग अहिले 343वटा उजुरीहरू रहेको छ र यो वर्ष राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ मानवाधिकार उल्लङ्घनका घटनाको अनुसन्धान वर्ष भनेर विशेष वर्षको रूपमा चाहिँ यसलाई आयोगले एउटा निर्णय गरेर त्यसलाई कार्यान्वयनमा लगेका छौँ र हामी ती घटनाहरूलाई प्राथमिकतामा राखेर अनुसन्धान गर्ने योजनाहरू बनाइरहेको छ र अहिले चाहिँ अनुसन्धानकै क्रममा मिसनहरू विभिन्न जिल्लाहरूमा पनि गइरहेको अवस्था छ। यो वर्ष हामी ती द्वन्द्वकालीन घटनाका मुद्दाहरूलाई चाहिँ अझै बढी प्राथमिकतामा राखेर चाहिँ अनुसन्धान गर्ने हाम्रो लक्ष्य रहेको छ।
हजुर, हस्, यहाँको विचारका लागि धन्यवाद।
धन्यवाद।
खास गरेर इन्सेकले विगत 27 वर्षदेखि मानवाधिकारको क्षेत्रमा मानवाधिकार अनुगमन र अभिलेखीकरणको काम गर्दै आइरहेको यहाँहरू सबैलाई सर्वविदितै छ। त्यति मात्र होइन, इन्सेक यस्तो संस्था हो जसले मानवाधिकारका अनुगमन, मानवाधिकार उल्लङ्घनका घटनाहरूको अनुगमन गर्ने, अभिलेखीकरण गर्ने र ती अभिलेखीकरण गरेका जुन दस्तावेजहरू छन् त्यसलाई चाहिँ वर्ष पुस्तक मार्फत चाहिँ बाहिर निकाल्ने काम पनि गर्छ। र जसले गर्दाखेरि इन्सेक एउटा यस्तो संस्था हो जसले मानवाधिकार शिक्षाको पनि काम गर्छ, मानवाधिकार उल्लङ्घनका घटनाहरूको अनुगमन पनि गर्छ र अनुगमन गरिसकेपछि ती अनुगमन गरेका जुन घटनाहरूको अनुगमन छ त्यसलाई चाहिँ डकुमेन्टेसन, अभिलेखीकरण कामको काम पनि गर्छ। जसले गर्दाखेरि नेपालमै इन्सेक एउटा यस्तो संस्था हो जोसँग मानवाधिकार उल्लङ्घनका घटनाहरूको सम्पूर्ण अभिलेख छ र वर्ष पुस्तक मार्फत सार्वजनिक गर्छ र यो नेपाली र इङ्ग्लिस दुईटै भर्सनमा इन्सेकले सार्वजनिकरण गर्छ। र त्यसको अलावा द्वन्द्वमा परेका द्वन्द्व पीडितहरू र उनीहरूको न्यायको लागि एडभोकेसी गर्ने, पैरवी गर्ने काम पनि इन्सेकले गर्दै आइरहेको छ। र उनीहरूलाई इन्सेकको मुख्य मान्यता भनेको पीडित चाहे जोसुकै होस्, चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे यौनिक अल्पसङ्ख्यक होस्, जसले पनि अनुभूति हुने खालको न्याय प्रणाली हुनुपर्छ भनेर इन्सेकले अहोरात्र रूपमा चाहिँ एडभोकेसी गर्दै आइरहेको छ, वकालत गर्दै आइरहेको छ।
आजको यो कार्यक्रम कस्तो लाग्यो? तपाईँहरूको क्षेत्रसँग पनि मिल्छ र यो विषय पनि मिलिरहँदाखेरि के लाग्यो तपाईँलाई चाहिँ आज?
जस्तो आजको कार्यक्रम भनेको एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। हिजो जुन सशस्त्र द्वन्द्वको बेलामा जसले ज्यान गुमाउनु भयो उहाँहरूका कुरा अलि बढी आए, तर सशस्त्र द्वन्द्वको बेलामा जो चाहिँ यौन हिंसामाबाट पीडित हुनुभयो त्यस्ता खालका पीडितहरूका आवाजहरू न राज्यले समेट्न सक्यो, न त ती पीडितहरूले हाम्रो पीडा समेटिदिनुहोस् भनेर हामी जस्ता सङ्घ संस्थाहरू मार्फत आउन सक्ने वातावरण मिल्यो। त्यसले गर्दाखेरि आजको यो कार्यक्रम भनेको एउटा महत्त्वपूर्ण कार्यक्रम हो जसले यस्ता खालका मानवाधिकारको जघन्य अपराधका जुन घटनाहरू छन् यसलाई चाहिँ एउटा समष्टिगत रूपमा, एउटा कोलाबोरेटिभ रूपमा चाहिँ बाहिर ल्याउनको लागि र पीडितलाई न्यायको ढोकासम्म पुर्याउनको लागि सहयोग पुर्याउँछ भन्ने मेरो अपेक्षा छ। धन्यवाद।
The story किचनका संस्थापक अध्यक्ष जया लुइटेललाई सोध्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ, भर्खर कार्यक्रम सकियो। हजुर।
अब यो कार्यक्रम यो प्रदेश नम्बर 5 को बुटवलमै आयोजना गर्नुको उद्देश्य तपाईँहरूको के रहेको छ?
प्रदेश 5 चाहिँ द्वन्द्वको बेलामा विशेष गरेर एकदमै धेरै पीडित भएको अथवा धेरै अप्ठ्यारोमा परेको प्रदेश हो। त्यतिखेर मध्यपश्चिम, सुदूरपश्चिम होइन र पश्चिमका जिल्लाहरू धेरै द्वन्द्वको बेलामा 10 वर्ष द्वन्द्वमा धेरै पीडितहरू यहाँ भएको कारणले गर्दा पनि हामी चाहिँ अहिले प्रदेश 5, 6 र 7मा यो आजको जुन हामीले कार्यक्रम गऱ्यौँ त्यसमा केन्द्रित छौँ र अहिले त्यही अन्तर्गतमा जुन द्वन्द्वकालीन यौनजन्य हिंसा र बलात्कारका घटनाहरूमा आजसम्म पनि महिलाहरू खुलेर आउन सक्ने वातावरण बन्न सकेको छैन अनि उहाँहरूको आवाजलाई,
त्यो घटनालाई चाहिँ हामीले कसरी बाहिर ल्याउन सक्छौँ जसले गर्दाखेरि मान्छेहरूले भुल्ने वातावरण चाहिँ नहोस्। किनभने हिजो 10 वर्ष द्वन्द्वकालमा महिलाहरूमाथि बलात्कार, यौनजन्य हिंसाका घटनाहरू द्वन्द्व र दुवै पक्षहरूबाट भएका थिए। त्यही बारेमा एउटा वकालत गर्नको लागि यो घटना भएको थियो, हामी चुप लागेर बस्नु मिल्दैन, हामी पनि त्यसका साक्षी हौँ, न्यायको वातावरण हामीले बनाउनुपर्छ भन्नका लागि प्रदेश 5 मा यो एउटा सहकार्य गर्दै ऐक्यबद्धता जनाउँदै यो कार्यक्रम गर्न the story kitchen चाहिँ आइपुगेको हो।
हजुर, अब यो कार्यक्रममा प्रस्तुतिहरू पनि भए, निकै दर्दनाक प्रस्तुतिहरू पनि भए, धेरैका मुटु भक्कानी, आँखाबाट आँसु झरे, धेरै भन्नुभयो। र यहाँ आइरहँदाखेरि र यो द्वन्द्व प्रभावित जुन नागरिकहरू हुनुहुन्छ, बेपत्ता परिवारका नागरिकहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरू प्रत्यक्ष जाँदाखेरि उहाँहरूले आफ्नो नामहरू नखुलाइकन भन्दाखेरि के कस्ता समस्याहरू राख्ने गर्नुभएको छ?
विशेष गरेर द्वन्द्वकालमा भएका हत्या र बेपत्ताका घटना, अपाङ्गताका घटनामा महिलाहरूले खुलेर आफ्नो नामहरू बताउन सक्ने अवस्था छ। किनभने उहाँका श्रीमान त्यसै गरेर आफ्नो परिवारका सदस्यलाई बेपत्ता पारियो भन्दाखेरि यो समाजले लान्छना अथवा विभेदको रूपमा हेर्दैन। तर जो महिलाहरू द्वन्द्वको बेलामा बलात्कारमा पारियो, जो महिलाहरूमाथि यातना दिइयो, जो महिलाहरूमाथि विभिन्न खाले यौनजन्य हिंसा भए, ती महिलाहरूले अहिले आएर बाहिर खुलेर भन्न सक्ने अवस्था छैन। कस्तो अवस्था छ त भन्दाखेरि उहाँहरूले आफ्नै घरमा आफ्नो परिवारमा श्रीमानसँग पनि द्वन्द्वकालमा मलाई त्यस्तो घटना भएको थियो, ममाथि बलात्कार भएको थियो, यौनजन्य हिंसा भएको थियो भन्न सक्ने अवस्था छैन। र सबभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको स्वास्थ्य यस्तो नाजुक अवस्थामा छ, उहाँहरूको शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य। त्यो बेलाको घटनाले उहाँहरू राम्रोसँग रातभरि निदाउन पनि सक्नुहुन्न। त्यही बेलाको घटना सम्झिँदाखेरि उहाँहरूले के भन्नुहुन्छ भने मेरो त टाउको खाइरहन्छ भन्नुहुन्छ उहाँहरूकै भाषामा। त्यो भनेको उहाँहरू मानसिक यस्तो जर्जर अवस्थामा हुनुहुन्छ, उहाँहरूको आफ्नो शारीरिक स्वास्थ्य कतिको पाठेघर खसेको छ, कतिको चाहिँ स्त्री रोगसँग सम्बन्धित विभिन्न खालका समस्याहरू छन्। त्यो घटनाले गर्दाखेरि चाहिँ उहाँहरू एउटा खालको मनमा पनि शरीरमा पनि बलियो हुने अवस्था छैन। र सबभन्दा डरलाग्दो कुरा चाहिँ यो घटना उहाँहरूले आफ्नै मनभित्र दबाएर बस्नु परिरहेको छ। अनि अर्को कुरा चाहिँ कस्तो पनि हामीले भेट्यौँ उहाँहरूसँग कुरा गर्दा भने, चाहे त्यो मेरै कारणले त भएको होइन, म त्यहाँ नगएको भए त्यस्तो हुँदैन थियो भनेर महिलाहरूले त्यो एउटा खालको भनौँ न आफै आफ्नै गल्तीको कारण यस्तो भएको भनेर भार पनि बोकेर बसिरहनु भएको छ। एकातिर उहाँहरू मौन हुने अवस्था छ, उहाँहरूलाई मौन गराइएको छ, अर्कोतिर त्यो दुःखको भार एक्लै बोकेर बस्नु भएको छ। अनि तपाईँ कल्पना गर्नुहोस् कि त्यो मौनता र त्यो दुःखको भारको चाहिँ कति कति यसको न आकार छ न त्यसको चाहिँ एउटा मापन छ, होइन? भनेपछि हामीले एउटा अनुभूति पनि गर्न नसक्ने, कल्पना पनि गर्न नसक्ने त्यो मौनता र त्यो भार चाहिँ उहाँहरूले बोकेर बसिरहनु भएको छ। अब त्यसलाई कसरी राज्यले सम्बोधन गर्ने, हामीले आज गरेको कार्यक्रम यो बारेमा जानकारी गराउन, यस्तो अवस्था छ महिलाहरूको भनेर देखाउनलाई जुन एउटा तपाईँले पनि भन्नुभयो चित्रकला, किनभने महिलाहरूलाई अगाडि स्टेजमा ल्याएर बोलाउन सक्ने अवस्थै छैन। उहाँहरूलाई आज देखायो, भोलि घरमा गएपछि घरबाट निकाला हुने अवस्था छ। आज हामीले नाटकमा पनि देख्यौँ। भनेपछि कसरी त उहाँहरूको घटनालाई बाहिर ल्याउने भनेर विभिन्न माध्यम, डिजिटल कथाकथन, त्यस्तै गरेर चित्रकला, नाटकको माध्यमबाट त्यो कुरालाई हामीले बाहिर लिएर आएको। किनभने महिलाहरूको मनमा शान्ति नभइकन देशमा शान्ति सम्भव छैन।
यस्तो खालको कार्यक्रमहरू नेपालको कुन कुन ठाउँमा गर्नुभयो र the kitchen स्टोरीले अब अन्य ठाउँमा यस्तो कार्यक्रमहरू गर्दैछ अथवा यसैबाट फेरि नयाँ तरिकाबाट राज्यलाई घचघच्याउने तयारीमा छ, के छ छोटोमा अलिकति बताइदिनुहोस्।
हामीले यस्तै कार्यक्रम प्रदेश 3 मा गऱ्यौँ, पहिला काठमाडौँमा यस्तै खालको कार्यक्रम थियो। त्यसपछि हामीले यो एकदमै प्रभावकारी, महत्त्वपूर्ण, अनि हाम्रो दिदीबहिनीले पनि यो त एकदमै राम्रो लाग्यो हामीलाई, हाम्रो कथा भन्ने विभिन्न तरिका तपाईँहरूले लिएर आइदिनु भयो भन्नुभयो। त्यसपछि हामी सुदूरपश्चिम प्रदेशमा गयौँ र अहिले चाहिँ प्रदेश 5 मा हाम्रो तेस्रो चरण हो। अब हामी प्रदेश 6 मा छिटै नै जाने हाम्रो तयारी छ। अर्को वर्ष हामी यस्तै कार्यक्रम गर्छौँ। तर फेरि के भन्छु भने यो ऐक्यबद्धतासहित सबैजनाको एउटा सहकार्यसहित चाहिँ एकदमै जरुरी हुन्छ। र हामीलाई लाग्छ कि स्टोरी किचनले र अरू सबै सङ्घ संस्थाहरू हामी सबैजना मिलेर नेपालभरमै यति धेरै द्वन्द्वबाट पीडित दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको घटनालाई अभिलेखीकरण गर्दै जाने। तर त्यो अभिलेख गर्दाखेरि खालि उहाँहरूबाट के भएको थियो भनेर सोध्ने होइन कि त्यो प्रक्रियामा उहाँहरूलाई पनि कसरी सशक्त गराउँदै लाने, उहाँहरूको आत्मबल कसरी बढाउँदै लाने, जसले गर्दा राज्यले न्याय दिन नसके पनि एउटा मैले मेरो कुरा सुनिदिने कोही छ भनेर उहाँहरूलाई एउटा थोरै भए पनि न्यायको आभास मिल्न सकोस् भन्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
प्रदेश नम्बर 5 को यो अस्थायी राजधानी बुटवलमा यो कार्यक्रम भइरहँदा बुटवलमा रहेको रेडियो मुक्ति 95.5 ले पनि आयोजकको रूपमा यो कार्यक्रममा सपोर्ट गरेर यहाँसम्म आउँदा कार्यक्रम सफल पनि भएको छ। रेडियो मुक्ति 95.5 का संस्थापक सचिव स्टेसन प्रमुख कल्पना तिवारीज्यू हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो कार्यक्रम आयोजना गर्नुभयो the kitchen स्टोरीले र रेडियो मुक्तिले बुटवलमा रहेर संयोजन गर्दाखेरि यस्तो कार्यक्रममा संयोजन गर्न पाउँदाखेरि तपाईँलाई कस्तो लागेको छ र आजको कार्यक्रम सम्पन्न भइसक्दा के भन्न चाहनुहुन्छ?
पहिला त मैले युएन ओमनलाई धन्यवाद दिन चाहन्छु, जसले सहयोग गरेर यो कार्यक्रम बुटवलमा आएको छ र the kitchen story equal एक्सेसले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। एउटा समन्वय गर्ने, त्यो पनि आयोजकै भूमिकामा रहेर काम गर्ने मौका दिनुभयो, उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। विशेष गरेर अहिलेसम्म हामीले खोजेको महिला अधिकारका कुरा गर्दै गर्दा र रेडियो मुक्ति एउटा महिला हिंसा न्यूनीकरण र महिला सशक्तिकरणको पाटोमा आफ्ना विषयहरू उठान गरेर त्यही पाटोलाई लिएर अगाडि बढ्दै गर्दाखेरि अहिलेसम्म हामीले खोजेको हरसुकै डाटामा पनि हामीले अहिले नेपाल सरकारले सम्बोधन गरेका डाटोमा यौन हिंसा र बलात्कारका घटनाहरू चाहिँ ह्वाट प्रश्नमा उब्जिरहेको बेला अब चाहिँ के हुन्छ कि अब चाहिँ हामी आज नै कुरा गर्दा प्रदेश नम्बर 5 का कानुन मन्त्रीज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो। यसै गरी माननीय सांसदज्यूहरू जसलाई हामी निर्णय गर्ने भूमिकामा चाहिँ हामीले पठाएका छौँ। अब त्यस्ता खालका यस्ता खालका विषयहरूले पनि सम्बोधन लिनेछन्। आउँदा दिनहरूमा उहाँहरूको पीडा मात्रै होइन, अब के छ भनेर हामी पत्रकारिताको क्षेत्रबाट हामी मिडियाले उठाउने प्रश्न के छ तपाईँहरूको दुःख भन्थ्यौँ भने अब के भयो, फरक के पाउनु भएको छ भनेर हामीले अबका दिनहरूमा पैरवी गर्न पाइयोस्, मिडिया पैरवी गर्न पाइयोस्, यही अपेक्षा चाहिँ लिएको छ। यो कार्यक्रमले चाहिँ प्रदेश नम्बर 5 लाई अब एउटा समृद्धिको यात्रातिर लैजान र ती साँच्चै द्वन्द्वकालको बेला यौन हिंसामा परेका, बलात्कारमा परेका महिला दिदीबहिनीहरू जसले परिवार पनि गुमाउनु भएको छ, बेपत्ता हुनुभएको छ कतिजना।
तोडौ मौनता अन्त्य गरौँ दण्डहीनता विषयमा आयोजना गरिएको यस कार्यक्रममा आज हामीले विभिन्न दृश्यहरू र विभिन्न भनाइहरू तपाईँहरूको माझमा राखिसकेका छौँ। राज्यले द्वन्द्व पीडित नागरिकहरूका समस्या गहिराईमा पुगेर बुझ्नुपर्छ र तिनी नागरिकहरू पनि समाजमा यही समाजका नागरिक हौँ भनेर शिर ठाडो बनाएर बाँच्न पाउनुपर्दछ भन्ने कार्यक्रमको उद्देश्य रहेको छ। आजको कार्यक्रममा सहकार्य गर्ने अवसर दिनुभएकोमा हामी the kitchen स्टोरीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी आजको यो कार्यक्रमको सहयोगमा रहनुभएको छ युएन वुमेन, त्यस्तै गरी radio Mukti, equal access, the story kitchen सबैको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो विशेष कार्यक्रमबाट क्यामेराम्यान इन्द्र खत्रीसँगै म कार्यक्रम प्रस्तोता अस्मिना पाण्डे बिदा हुन्छौँ। नमस्ते।